शब्द, शैली र सन्दर्भ तिनै थोक मिलाएर चाहिँ जवाफ दिने, फेरि अर्कोतिरबाट उस्तै गरी जवाफ आउने, घम्सा घम्सी पर्छ नि।
हजुर,
अनि यसरी सँगै गाउने मान्छेहरू चाहिँ अगाडि नै सल्लाह गर्नुहुन्छ कि त्यही ठाउँमा आफै फुर्छ शब्दहरू?
प्रायः दोहोरी गाउने कलाकारहरूले चाहिँ अन the spot नै गाउने हो, कुनै तयारी चाहिँ हुँदैन। अधुरै रह्यो बालापनको साथीलाई भेट भयो धौलागिरीमा।
भागेर जान्थ्यौ भो मेरो कपी, चोरेर लान्थ्यौ भो धौलागिरीमा।
त्यसको लागि हामी कलाकारले अर्काको सिर्जना चोरेर हामी कलाकारले हामीमै समस्या ल्याइराखेका छौँ, तर यसको समाधान खोज्ने पनि हामी नै हो।
नमस्कार, लोकपथ टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। दर्शकवृन्द, आज लोकपथको स्टुडियोको इन्भाइरोमेन्ट अलिकति रमाइलो, अलिकति सङ्गीतमय हुनेवाला छ, किनभने हामीसँग आज अतिथिका रूपमा साङ्गीतिक क्षेत्रमै संलग्न दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई व्यक्तिगत रूपमा दर्शकले जति रुचाउनुहुन्छ, उहाँहरूको जोडीलाई चाहिँ त्योभन्दा अझै बेसी रुचाउनुहुन्छ। त्यसैले साङ्गीतिक कार्यक्रमहरूमा भनौँ वा अन्तर्वार्तामा भनौँ, उहाँहरू दुईजना प्रायः सँगै नै जाने गर्नुहुन्छ। अहिलेका नेपाली लोकगीत क्षेत्रका एकदमै चर्चित गायक प्रदिप रोका र गायिका सरिता मगर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई।
नमस्ते,
सन्चै हुनुहुन्छ दुवैजना?
एकदम।
एकदम ठिक छौँ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ त? तपाईँबाटै सुरु गरौँ न।
हिजो आज अब प्रोग्रामहरू परिरहेछ अलिअलि, त्यसमा व्यस्त छु।
तपाईँ?
म पनि स्टेज प्रोग्राम प्लस सुटिङहरूमा अलिकति व्यस्त नै छु।
अब मैले अन्तर्वार्ताको सुरुवातमै भनिहालेँ, आजको चाहिँ वातावरण नै एकदमै सङ्गीतमय रमाइलो हुन्छ भनेर।
हजुर
फेरि गायक गायिकासँग कुरा गर्दैछु म, कुराकानीको सुरुवात नै गीतैबाट गरौँ न त, हुँदैन?
हजुर, हुन्छ। आजको यो बसाइमा चाहिँ लोकपथ हाम्रो टेलिभिजन हेरेर बस्नुहुने, युट्युब मार्फत देश तथा विदेशमा रहेर पनि गीत सङ्गीतलाई माया गरिदिनु हुने दर्शक श्रोता अनि तपाईँहरूको लागि मैले र बबिता बानिया जेरीजीले गाएको गीत, जसले मलाई प्रदीप बनाउनलाई एकदमै ठुलो भूमिका निर्वाह गरेको छ, त्यो गीत गाउन चाहन्छु। काठे भाका हो यो, विशेष गरी सोही गीत गाउन चाहन्छु। भनेका छन् सुन्ने कस्तो मान्छन् कुन्नी, तिमीले मैले गाएको छैन केहीमा खोटी, आज पहिलोचोटि लोकपथ टिभी आएको बाबा, लोकपथ टिभी आएको। भनिहाल डल्ली केही भए भन्ने बात, गाउने मौका दिनुभयो धन्यवाद।
हे लोकपतिर आएको मनमा खुसी छाको, कता नजर लाका छौ बाबा, कता नजर लाका छौ। हे पिरातीले बेर्ने उतैतिर हेर्ने, एकोहोरो भएका छौ बाबा, एकोहोरो भएका छौ।
ओ
हे राम्री देख्दा हेर तिम्रो मन खा होला, कता जाम्रा के गरम भा होला। राम्री देख्दा हेर तिम्रो मन खा होला, कता जाम्रा के गरम भा होला, बाबा कता जाम्रा के गरम भा होला।
उहाँले गीतबाटै उतारिदिनु भयो। जे होस् अहिले चाहिँ फिल भएको कि जस्तो भयो।
अब दुईजनाले चाहिँ सँगै धेरै ठाउँमा स्टेज सेयर गरिसक्नु भएको छ होइन?
हामी चाहिँ कस्तो छ भने एक त भौगोलिक क्षेत्रको हिसाबले पनि हामी एउटै जिल्लाको पऱ्यौँ। अर्को कुरो हामी अलिकति स्कुल लेभलमा पनि यो साङ्गीतिक कार्यक्रममा भाग लिँदाखेरि स्कुलमा पनि प्रायः भेटघाट हुन्थ्यो, तर त्यसो यसरी नजिक भएर चिनजानमा चाहिँ थिएनौँ, परिचित रूपमा चाहिँ थिएनौँ। जे होस् त्यो स्कुलको म स्कुलको भन्ने चाहिँ हुन्थ्यो। पछिल्लो समयमा म काठमाडौँ आइसकेपछि चाहिँ जे होस् सरिताजीले पनि रोदी क्लबतिर काम गर्नुहुँदो रहेछ, अनि त्यहीँनिर म जबको सिलसिलामा जाँदाखेरि भेटघाट भएको थियो। जे होस् स्ट्रगल पिरियडदेखि नै हामी स्ट्रगल गर्दै अहिलेसम्म चाहिँ सफल भइरहेछौँ, हर क्षेत्रमा सँगै छौँ।
कति वर्ष भएछ त उहाँसँग सहयात्रा गरेको, मतलब साङ्गीतिक क्षेत्रमा सँगै हिँड्नु भएको चाहिँ कति भएछ?
लगभग धेरै वर्षै 6 वर्ष जति नै भयो होला। म बिचमा ग्याप भएँ 2-3 वर्ष, त्योभन्दा पहिला पनि हामी सँगै नै हिँड्थ्यौँ र अहिले पछिल्लो समयमा पनि हामी सँगसँगै साङ्गीतिक यात्रामा सहकार्य गर्दैछौँ।
6-7 वर्ष भयो।
यतिका वर्ष चाहिँ सँगै प्रस्तुति दिइरहँदा, सँगै काम गरिरहँदा चाहिँ कहिलेकाहीँ झगडा मनमुटाव पर्ने हुन्छ कि हुँदैन दुईजना बिचमा?
त्यस्तो भएन त्यस्तो, किनभने हामी एकदम क्लियर व्यवहारको छौँ होइन, क्लियर स्वभावकै छौँ कि कसै अब उसलाई सानो मन चित्त दुखाइदिने काम मैले गरेँ भने उसलाई रिस उठ्ने होला होइन, उनले मलाई त्यस्तो गरे मलाई त्यस्तो हुने हो, तर त्यस्तो केही छैन, एकदम क्लियर छ।
त्यस्तो चाहिँ हामीमा कहिले पनि भएन।
अब त्यो सँगै गाउँदाखेरि चाहिँ तपाईँहरूलाई कसरी थाहा हुन्छ हो?
हजुर
अगाडि नै सल्लाह गर्नुहुन्छ कि अन the spot त्यसरी गाउन आउँछ? किनभने एकजनाले अब गाउने बित्तिकै अर्कोले फेरि त्यही भाषा होइन, त्यही शैलीमा त्यही शब्दलाई टक्कर दिने खालके शब्द अनि सन्दर्भ पनि अझ मिलाएर होइन, शब्द शैली र सन्दर्भ तिनै थोक मिलाएर चाहिँ जवाफ दिने, फेरि अर्कोतिरबाट उस्तै गरी जवाफ आउने, घम्सा घम्सी पर्छ नि।
हजुर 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 हजुर।
अनि यसरी सँगै गाउने मान्छेहरू चाहिँ अगाडि नै सल्लाह गर्नुहुन्छ कि त्यही ठाउँमा आफै फुर्छ शब्दहरू?
सल्लाह त हुँदैन कुनै, त्यति बेरै अन the spot नै हुन्छ हाम्रो चाहिँ होइन।
त्यति बेला त्यहीँ गएर फुर्ने हो।
प्रायः दोहोरी गाउने कलाकारहरूले चाहिँ अन the spot नै गाउने हो, कुनै तयारी चाहिँ हुँदैन, यो गाउँ है यसरी गाउँ है भन्ने चाहिँ हुँदैन।
अनि यो अब साङ्गीतिक क्षेत्रमै विशेष गरेर लाग्नको लागि चाहिँ अब प्रेरणा कसरी मिल्यो, यही क्षेत्रप्रति आकर्षण कसरी भयो, आफ्नो यो साङ्गीतिक यात्रालाई चाहिँ सरसर्ती अलिकति स्मरण गरिदिनुहोस् न।
म चाहिँ पहिला 5 क्लासमा पढ्दाखेरि लोकगीत प्रतियोगिता भएको थियो, जहाँ मैले मेरो बाबा बित्नु भएको थियो। त्यो समयमा घरबाट गीत गाउन हुँदैन भनेर घरबाट टचर आउँदा पनि सबैजनाले भाग लिने त्यहाँ साथीहरूले चाहिँ ट्रायल दिइसक्नु भएको थियो। अनि सरले चाहिँ ल लास्टपछि ल प्रदीपले पनि एउटा गाई हेर न, तिमीले पनि गाउन सक्छौ कि भन्नुभयो सरले। अनि त्यसपछि मैले गाएँ, गाएपछि ल तिमी नै सिलेक्ट भयो भोलिको लागि भन्नुभयो। अनि त्यसपछि मैले 7-8वटा स्कुललाई जितेको पनि थिएँ। अनि त्यति बेर चाहिँ लोकगीत प्रतियोगितामा त्यसरी जितेपछि पछि 7 क्लासमा पढ्दाखेरि चाहिँ मलाई जे होस् अलिअलि रिप्लाई दिन सक्ने भएको थिएँ। 8 कक्षामा पढ्ने बेला त म कम्पिटिसनमा हिँड्न थालेको थिएँ, स्कुल लेभलबाट सानोतिनो कम्पिटिसनमा।
अनि तपाईँको साङ्गीतिक यात्रा के कस्तो रह्यो?
मेरो पनि अब त्यति धेरै अब फ्यामिलीबाट पहिला पहिला त अब गाउँतिर त हुन्छ नि, किन गाउनु पऱ्यो पढ्न छोडेर भन्ने जस्तो कुराहरू आउँछ। र पनि स्कुलको प्रोग्रामहरूमा चाहिँ एकदम अब प्रोग्राम हुन लाग्यो भनेपछि चाहिँ एकदम इन्ट्रेस्ट गाउन, गीत गाउन भनेपछि एकदम इन्ट्रेस्ट धेरै। अनि पछिल्लो समयमा पनि अब पहिला पहिला त त्यति धेरै सपोर्ट त भएन, अहिले पछिल्लो समयमा अब बुझ्ने हुनुभयो नि त सबैजना, हो कलाकार बनेछ भन्ने जस्तो कुराहरू अहिले
टिभीहरूमा पनि देखिराख्नुहुन्छ।
टिभीहरू देखिन्छ।
एकदम सपोर्ट छ फ्यामिलीबाट।
अनि अब यो साङ्गीतिक यात्रामा चाहिँ तपाईँहरूले धेरै पर्फर्मेन्स दिइसक्नु भएको छ, तर त्यो सबै प्रस्तुतिहरूमध्ये पनि एकदम मन छोएको अथवा दर्शकले चाहिँ एकदमै रुचाउनु भएको कुनै प्रस्तुति अथवा कार्यक्रमको बारेमा याद छ?
कलाकारलाई त्यस्तो त हुँदैन, किनभने हामी त जहाँ गयो त्यहीँनिर हाम्रो योजना के हुन्छ, प्लान नै के हुन्छ भने अब जति पनि दर्शकहरूले हामीलाई युट्युबबाट हेर्नुहुन्छ, टेलिभिजनबाट हेर्नुहुन्छ, त्यहाँ अब क्यामेराको लेन्सबाट अब राम्रै देखिरहेको हुन्छ, हरेक एडिटिङबाट पनि राम्रो बनाइदिइरहेको हुन्छ होइन। अब त्यति बेला वाउ भन्ने दर्शकहरूलाई चाहिँ लाइभ हेर्दा चाहिँ छि भन्ने वातावरण चाहिँ बनाएको छैन अहिलेसम्म।
त्यसो भए त्यही अब यति प्रस्तुतिहरूबाट कुनै एउटा एकदम स्पेसल प्रस्तुति चाहिँ अहिले गरिदिनुहोस् न ल।
हे मनको धोको अधुरै रह्यो, बालापनको साथीलाई भेट भयो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, अधुरै रह्यो बालापनको साथीलाई भेट भयो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बजार छिरी अमिलो किनेको बिर्स्या छैन, सँगसँगै हिँडेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, अमिलो किनेको बिर्स्या छैन, सँगसँगै हिँडेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सानामा त यति पिर्लाउँथेन, 5 कक्षा नाम लेख्नै आउँथेन धौलागिरीमा,
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
सके गुन्ती रौला नत्र फेरिमा।
धन्यवाद।
एकअर्कालाई यति धेरै आरोप प्रत्यारोप लाउनु भयो, सबै आरोप सत्य हो त?
आरोप नै हो,
सबै आरोप नै हो, यो सत्य चाहिँ होइन, होइन होइन,
सत्य होइन, सत्य घटनामा आधारित होइन।
सत्य घटनामा आधारित। यति सानो बेलामा यो जुन हामीले जति पनि बालापनलाई उतारेर गीत गायौँ नि, तर त्यो बेलामा हाम्रो भेट भएको थिएन।
अब दोहोरी गर्दाखेरि चाहिँ जस्तो आफ्नो अपोजिटकोले के भन्छ भनेर सुनेर रमाउने होइन, इन्जोय गर्ने भन्दा पनि अर्कोले के भन्छ त्यसलाई लडाउनलाई म यो भन्छु भनेर सोच्दा सोच्दै समय जाने रहेछ है।
हजुर, समयलाई त जान दिनु भएन नि त, त्यो समय अवधिभर त हामीले त गाउनु पऱ्यो होइन।
समयभित्र बाँधिनु पर्यो।
विशेष गरी म चाहिँ लाइभ कम्पिटिसनबाट आएको हो। मैले 2071 सालमा पनि मैले लाइभ कम्पिटिसन सिङ्गरको अवार्ड पनि पाएको थिएँ, जुन 75वटै जिल्लाबाट नेतृत्व गर्नुपर्ने थियो, मैले सिन्धुपाल्चोकबाट गरेको थिएँ। हाम्रो देश नेपालको जुनसुकै ठाउँमा पनि मेला महोत्सवमा वर्षभरि जित्नुपर्ने थियो त्यसमा होइन। त्यसकै आधारमा नोमिनेसनमा परेर मैले चाहिँ 2071 सालमा लाइभ कम्पिटिसन सिङ्गरको अवार्ड पनि जितेको थिएँ। र हामी यसरी लाइभ गाउने कलाकारमा चाहिँ कस्तो हुन्छ भने अब अपोजिट अब प्रतिद्वन्द्वीले गाइरहेको हुन्छ, अब उसको कुरालाई समर्थन गरेर आफूले उसलाई कस्तो समस्या देखाउने, कसरी बाटो छेक्ने, त्यो कन्सेप्ट चाहिँ हुन्छ हामीमा।
जस्तो हजुरले त अब धेरै लाइभ दोहोरीहरू गाइसक्नु भएको छ, तर आजकल चाहिँ एल्बमहरूमा पनि अभिनय गरेको देखिनुहुन्छ, प्लेब्याक सिङ्गिङ गरेको पनि देखिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
लाइभ स्टेजमा चाहिँ घम्सा घम्सी गर्न, झगडा गर्न रमाइलो कि प्लेब्याक सिङ्गिङ गरेर अभिनय गर्दै हिरोइनसँग स्क्रिनमा रोमान्स गर्न रमाइलो? सर्टकटमा भन्नुपर्दा झगडा गर्न रमाइलो लाग्यो कि रोमान्स गर्न चाहिँ रमाइलो लाग्यो?
मलाई त मेरो लागि त अब दुइटै नै उत्तिकै जस्तो लाग्न थाल्यो। किनभने म सुरुमा दोहोरी गाउँदा म गाउँबाट आउँदाखेरि भर्खर भर्खर अब मैले त्यो गाउँमा मेला अब जात्रातिर के अरे यस्तो गोठालो जाँदाखेरि गाउने शब्द आउँथ्यो मलाई, त्यो जुन एउटा गाउँकैपनमा आउँथ्यो होइन। तर काठमाडौँमा आएर रोदी क्लबमा जब गरेपछि अलिकति त्यहाँ आउने कस्टमरलाई रिझाएर गाउनु पर्ने भएर चाहिँ अलिकति मलाई गाह्रो भयो। त्यहाँ कतिसम्म गर्थ्यो भने मेरो त्यो स्ट्रगल पिरियडमा हे तैँले गाएको स्वर मिलेन हामीसँग, त चुप लागेर बस भनेर माइक थुतेरसम्म मलाई बस्न लाउँथे होइन। त्यहाँबाट म 3-4 महिनापछिको पिरियडमा चाहिँ म जे होस् आफू अलिक सक्षम भएँ जस्तो फिल भयो। त्यही भएर मलाई दोहोरी गाउनलाई चाहिँ दोहोरी गाउन त्यति बेला पनि गाह्रो थियो। अनि पछिल्लो समयमा मोडलिङमा पनि अलिकति अफर आयो भन्दा नि साथीहरूको गीतबाट स्टार्ट गरेँ। अनि साथीको गीतबाट स्टार्ट गरिसकेपछि त्यति बेला पनि अलिकति क्यामेरा स्क्रिनमा आफ्नो अब आई कन्ट्याक्टहरू गर्नलाई त अलिकति गाह्रै हुन्छ हामी, किनभने दोहोरी गाएर हिँडेको मान्छेलाई अभिनयमा भिज्नलाई अलिक गाह्रो हुँदो रहेछ। तर पहिलो दोस्रोमा अलिक गाह्रो हो, आजभोलि त अलिकति सहज हुन्छ। बरु अलिकति गाह्रो जस्तै डान्स बिटको गर्नु पऱ्यो भने अलिक कोरियोग्राफर चाहिँ अलिक गाह्रो स्टेपहरू दिने खालको भयो भने आफूले पनि अलिकति केही जान्दछु कि जस्तो त्यो फिल हुन्छ आजभोलि चाहिँ।
पहिला त भनेपछि माइक्रोफोन खोसेर राख्नेहरू अहिले वान्स मोर वान्स मोर भनेर आउँछन् होला नि त।
एकदम एकदम
जस्तो तपाईँले पनि धेरैवटा एल्बमहरू अहिले त निकालिसक्नु भएको छ होइन, के चाहिँ मजा लाग्छ लाइभ दोहोरी गाउन, घम्सा घम्सी गर्न चाहिँ रमाइलो लाग्यो कि एल्बममा प्लेब्याक सिङ्गिङ गर्न चाहिँ एकदम रमाइलो लाग्यो?
अब मजा त एकदम लाइभ दोहोरी नै, अब किनकि घम्सा घम्सी सबैलाई अब त्यति बेला घोच्न पेच पारेर भन्न पाइन्छ।
भन्न पाइन्छ।
जस्तो अब अन the spot गाउन सक्छु भन्नुभयो होइन, कुनै एउटा सिचुएसन दियो भने, परिवेश हामीले एउटा भन्यौँ भने त्यो विषयमा त्यस अन्तर्गत रहेर पनि गाउन सक्नुहुन्छ होइन।
हजुर, सकिन्छ मजाले।
भनेपछि म एउटा दिन्छु, गाउनुहुन्छ त?
ओके।
अब यसको लागि चाहिँ अलिकति रोल चेन्ज गर्नुपर्ने भयो नि त, त्यो पनि सक्नुहुन्छ?
हजुर, मतलब एकदम
तपाईँ केटी हुनु पऱ्यो, उहाँ केटा हुनु पऱ्यो, हुन्छ?
ओके हुन्छ।
ल अब तपाईँ चाहिँ केटी होइन, उहाँ मानिलिउँ तपाईँहरू दुईजना प्रेमी प्रेमिका।
हजुर हजुर।
अब प्रेमिका त सधैँ पनि रिसाउने काम त प्रायः प्रेमिकाकै भनिन्छ। अब प्रदीपजी चाहिँ रिसाउनु भएको छ, प्रदीपजी प्रेमिकाको भूमिकामा रिसाउनु भएको छ आफ्नो प्रेमीसँग, किनभने प्रेमीले चाहिँ उहाँको जन्मदिनै बिर्सिदिनु भयो। अब फेरि केटीहरूलाई त एकदमै जन्मदिन भनेपछि इम्पोर्टेन्ट लाग्छ नि त, मेरो बर्थडे कसरी बिर्स्यौ भन्ने खालको। तपाईँ रिसाउनु भएको छ, तपाईँले चाहिँ एकदम फकाउनु पर्यो, अब जन्मदिन अब बिर्सिहालेँ माफ गरिदेऊ भनेर फकाउनु पर्यो। अब त्यो यो एउटा सिनारीमा चाहिँ खेल्नु न।
हे तिम्रै माया थियो मनमा गड्डेको, थियो मनमा गड्डेको, एउटा चक्लेट दिनौ है बर्थडेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। थियो मनमा गड्डेको, थियो मनमा गड्डेको, एउटा चक्लेट दिनौ है बर्थडेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिमीलाई माया गर्छु म बेसरी, कसरी काली पाडे दाइ, काली पाडे दाइ मेरो मायालाई नबिर्सनु है, काली पाडे दाइ मेरो मायालाई नबिर्सनु है।
हे काली भन्छौ फुर्काउँछौ मन त, फुर्काउँछौ मन त, हिजो कोसा हिँड्या थियौ भन त, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, फुर्काउँछौ मन त, फुर्काउँछौ मन त, हिजो कोसा हिँड्या थियौ भन त, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
काली पाडे दाइ मेरो मायालाई नबिर्सनु है।
धन्यवाद।
पकाउन सक्नुभयो त उहाँहरूले तपाईँलाई?
हजुर, अब अलिकति लेडिज भनेपछि त मलाई अलिक सहज पनि भयो। अलिकति लेडिजले केटा मान्छेलाई अलिकति घुर्की लाउने, अलिकति सताउने प्रवृत्ति पनि
अलिक घुर्की फुर्की।
अरू बेला उहाँहरूले लाउनुहुन्थ्यो होला, आज तपाईँ लाउन पाउनुभयो।
हुन्छ। हाम्रो त्यस्तो घुर्क्याउने जस्तै छैन है, हामी जस्ट फ्रेन्ड। त्यही भएर साथीभाइमा घुर्क्याउन आवश्यकतै छैन नि, होइन र?
अब सँगै हिँड्दाखेरि, सँगै काम गर्दाखेरि त कतिजनाले प्रेमी प्रेमिका भनेर पनि प्रश्न चिन्ह खडा गर्नुभएको छ दुईजनालाई, तपाईँहरू दुईजना।
अब भन्छन् नि, कतिले भन्छन्, तर भन्नेको मुख थुन्न सकिँदैन नि त। हामी हाम्रो व्यवहारमा एकदम सबल हुनु पर्यो, अलिकति क्लियर हुनु पर्यो। त्यही भएपछि कसैले औँलो ठड्यायो भन्दैमा एकछिन ठडिन्छ, एकछिन हात तल झर्छ। आधिकारिक रूपमा त्यस्तो भन्ने पनि आएको छैन।
जस्तो अब तपाईँको त यति धेरै फ्यान फलोइङहरू छ होइन, आवाज मिठो अनि त्यो सँगसँगै भगवान्ले रूप पनि दिएको भन्ने छ।
हजुर हजुर, मान्नुपर्छ है।
फ्यान फलोइङ्सहरू हुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, I'm your big fan भन्ने भिडमा I love you भन्नेहरू पनि त होलान्।
हजुर हजुर, हुन्छ।
अहिलेसम्मको बिर्सनै नसक्ने कोही अविस्मरणीय त्यस्तो फ्यान हुनुहुन्छ?
त्यस्तो मैले सबै फ्यानलाई उही रूपमा लिने गर्छु। अब I love you भनेर भन्दा पनि खासै नौलो पनि होइन, कसैले राम्रो लागेर मन पराउँछु, माया गर्छु भनेर त पाउँछ नि।
त्यस्तो कोही हुनुहुन्छ? कोही एकजना चाहिँ बिर्सन नसकेको हुनुहुँदैन।
त्यस्तो स्पेसली हुनुहुन्न।
कसरी प्रति भनेपछि I love you to भन्नुभएको छैन?
I love you to भन्नु पऱ्यो नि, त्यो परेन र।
I love you भने जति सबै फ्यानलाई भन्नुहुन्छ।
I love you too.
अब त्यही प्रश्न तपाईँलाई, जस्तो अब शुभचिन्तकहरू फ्यानहरू त धेरै छन् होइन, त्यही तपाईँलाई I love you भन्ने चाहिँ कोही छ कि छैन वा बिर्सन नसक्ने कोही त्यस्तो पात्र छ?
हजुर, त्यस्तो त खासै छैन। अब त्यो प्रदीपजीले भने जस्तै अब I love you भन्ने त भइहाल्छ एउटा कलाकारलाई होइन।
त्यही माथि केटी मान्छेले I love you भनेर सिधै भन्ने भन्दा नि I love you your voice भनेर आउँछ।
अनि यस्तो अब यो साङ्गीतिक क्षेत्रमा आइसकेपछि एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू क्या जुन फ्यानलाई भन्न चाहन्छ कि तपाईँको यो यात्राभरिमा एकदम बिर्सन नसक्ने घटनाहरू केही भए?
हजुर हजुर, त्यस्तो त्यति धेरै यात्रा गर्न नै पाएको छैन होइन। अलिकति अब सीमित कार्यक्रमहरू हुन्छ, सीमित ठाउँमा गएर अहिलेसम्म चाहिँ त्यति धेरै स्टेज पाएर पपुलर पनि भएको होइन। जे होस्, अब एउटा सानो स्ट्रगल पिरियडमा अब मैले गाएको गीतहरू, हामीले गाएको गीतहरू मन पराएर अलिकति दर्शक कमाएको छु कि जस्तो लाग्छ। तर त्यति धेरै चर्चा पाउन र अब त्यस्तै अस्मरणीय घटनाहरू बटुल्न अझै बाँकी छ।
तपाईँको?
अब मेरो पनि त्यस्तै भन्नुपर्छ, अब त्यस्तो बिर्सिनै नसक्ने अब होइन, त्यस्तो त खासै छैन।
त्यस्तो चाहिँ खास
अब हेर्दै जाउँ अबको दिनहरूमा आएछ भने त्यसलाई बिस्तारै बिस्तारै पार गर्दै अगाडि बढाउँला।
नेक्स्ट टाइम फेरि लोकपथ टिभीमा आएर यसै गरी भलाकुसारी गर्दा बनाउला।
यस
ठिकै छ। सङ्गत गर्नुभएको यति धेरै भइसक्यो होइन, अब मनपर्ने बानी त हुन्छ, सँगसँगै मन नपर्ने बानी पनि त हुन्छ होइन।
हजुर,
तपाईँलाई उहाँहरूको सबैभन्दा मन नपर्ने एउटा बानी चाहिँ के हो, यो चाहिँ प्रदीपले नगर्दै पनि हुन्थ्यो, परिवर्तन गरे पनि हुन्थ्यो यो बानी चाहिँ भने जस्तो?
अब त्यस्तो त खासै केही पनि छैन होइन, मैले देखेको छैन त्यस्तो चाहिँ। अब कतिपयले
तर मलाई सरिताको थाहा छ नि,
जे होस् यो सहयात्रा रमाइलो भइरहेको छ दुईजनाको।
एकदम राम्रो छ।
तर केही समय अगाडिसम्म चाहिँ तपाईँलाई विशेष गरेर जेरीजीसँग बबिता बानिया जो हुनुहुन्छ उहाँ पनि लोक गीत क्षेत्रको एकदमै चर्चित यति बेलाको लोकप्रिय हुनुहुन्छ।
हजुर, एकदमै।
दुईजनालाई चाहिँ प्रायः सँगै स्टेज सेयर गरेको देखिन्थ्यो अनि तपाईँहरूको कति दोहोरी त कति चर्चित पनि भएको छ अहिले, तर बिचमा फेरि चटक्कै छोडियो दुईजनालाई सँगै देख्न भन्ने पनि कुरा छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ के होला यो खास खुला कुरा?
अब यसमा चाहिँ कस्तो छ भने उहाँको र मेरो एक गाउने स्टाइल र त्यो गीतको केमिस्ट्रीहरू मिल्थ्यो होइन। त्यही भएर एकदम दर्शक श्रोताले रुचाउने, ऊ पनि एकदम ठट्टौली पारेर लग्यो भने आफूलाई नै एकदम ठट्टौली आउने के। जस्तै इमेजको गीतले पनि अलिकति प्रदीप जेरी त अब जेरी बाचनबाट नै अलिकति चिनिनु भएको थियो होइन।
इमेज दोहोरी।
पछिल्लो समय त्यो गीतले नै प्लस पोइन्ट भएको छ त्यो होस् हामी दुईजनामा। मलाई त धेरै भएको छ, उहाँलाई चाहिँ अब के कति उहाँले महसुस गर्नुभएको छ त्यो थाहा छैन। तर पछिल्लो समयमा कस्तो भने धेरै स्टेज सेयरहरू पनि गऱ्यौँ, अब धेरै लाइभ दोहोरीहरू पनि गायौँ त्योभन्दा पछि पनि। तर अलि उहाँ कार्यव्यस्तताको कारणले गर्दा चाहिँ अलिकति हाम्रो अघि पछि अघि पछि भइरहेछ कि, कहिले ऊ कता कहिले म कता भइरहेछ। त्यही भएर अलिकति सँगै एक ठाउँमा जमघट हुन पाएको छैन। अब समय आउँछ,
त्यस्तो समय मिल्यो भने, जमघट हुने अवसर भयो भने फेरि देख्न सक्छौँ त हामीले तपाईँलाई उहाँसँग?
सकिन्छ सकिन्छ सकिन्छ, त्यो कुनै नौलो कुरै होइन।
म सटिक क्वेसन सोध्छु, तपाईँले चाहिँ एकदम सटिक तरिकाले एन्सर फ्याट्ट फ्याट्ट भन्नुपर्ने हुन्छ है।
हजुर हस्।
तपाईँबाटै सुरु गरौँ है। ल, तपाईँको फेभरेट गायक?
मेरो फेभरेट गायक घमेश दुलाल,
त्यही क्वेसन तपाईँलाई पनि।
मेरो चाहिँ राजु परियार दाई,
अब फेभरेट गायिका भनिदिनुहोस् न त।
बिमा कुमारी दुरा।
तपाईँको?
विष्णु माझी।
नराम्रो बानी आफ्नै चाहिँ के होला? अब अघि साथीको त भनिदिनु भयो, अब आफ्नै चाहिँ के होला?
म मान्छेलाई छिटो विश्वास गर्छु,
अनि विश्वास तोडी पनि दिन्छन् कि क्या हो मान्छेले?
दिन्छन्, त्यही भएर त म मेरो कमजोरीको रूपमा लिन्छु यसलाई।
झुटो बोल्नुहुन्छ कि हुँदैन?
झुटो बोल्दिनँ, बोलेको नि मन पर्दैन।
अहिलेसम्म त्यस्तो झुटो बोलेर छैन।
बोले कहिले अहिलेसम्म छैन।
तपाईँलाई आफ्नो मन नपर्ने बानी?
एकदम छुच्चो स्वभावको छु, प्याच्च बोलिहाल्ने बानी।
प्याच्च बोलेर कहिलेकाहीँ केही समस्या परेको छ जिन्दगीमा?
अब मलाई चाहिँ अब कस्तो भने मेरो मनमा चाहिँ अब म फ्याङ्की एकदम बोलिहाल्ने, जे देखेँ त्यही स्वभाव चाहिँ मेरो होइन। अब अरूलाई चाहिँ अब पछि पहिला सुरु सुरु सबैलाई मन पर्दैन, त्यही बानी हो मेरो चाहिँ, प्याच्च
सबैलाई त्यो बानी मन पर्दैन सर।
अब बाल्यकालको एकदम इन्ट्रेस्टिङ कुरा भनिदिनुहोस् न केही छ भने।
बोलिहाल्ने।
अब फटा हुनुहुन्थ्यो कि एकदम ज्ञानी हुनुहुन्थ्यो कि बिर्सन नसक्ने कुराहरू धेरै हुन्छन् नि है।
बाल्यकाल भन्दा नि स्कुल लेभलमा पढ्दा चाहिँ म बढी केटी जिस्काउने बच्चा बेलाको
तपाईँको त्यस्तै?
अब मेरो त्यस्तै चाहिँ होइन, म चाहिँ अलि धेरै छुच्ची, अब केटीहरूसँग एकदम कुस्ती खेल्ने कि अब होइन। अब जस्तै अब कसैले केही वचन अब स्कुलमा पढ्दा पढ्दा केही भन्यो हुन्छ नि, पक्तलाई घर जानु भने यस्तो कुट्छु कि भनेर औँला ठड्याउने कि मेरो बानी चाहिँ। अनि केटी केटी दुई चारजना मिल्ने अनि कुस्ती, त्यो बानी चाहिँ।
कुट्ने।
अनि अर्कालाई कुटेर फेरि आफूले चाहिँ सर मिसको हातबाट कुटाइ चाहिँ खानु भएको छ कि छैन?
त्यस्तो चाहिँ अब 2-3 दिन स्कुलै नजाने, अब कुट्छ भनेर अब सरलाई कुरो लाउँछ होइन, त्यसपछि त्यो कुरो बिर्सिसक्यो हुन्थ्यो स्कुलमा पनि, अनि जाने कि त्यो बानी चाहिँ त्यस्तो बिर्सिनै नसक्ने।
हजुर, अब यो यस्तो रमाइलो कुराकानी त भइहाल्यो। मैले अन्तर्वार्ताको सुरुमै भनेको थिएँ अब एकदमै माहौल तताउने गरी लोकदोहोरी गाउनुहुन्छ भनेर होइन। अघि गाएको लोकदोहोरीको माहौल फेरि सेलाइसक्यो, अब फेरि तताउन त एकचोटि। अब तपाईँहरूको चाहिँ काठे क्षेत्र विशेष, काठे भाका विशेष भनेर चिनिन्छ होइन, त्यही काठे भाकामै कुनै लोकदोहोरी गाइदिनु न।
हजुर। हे म त हेर्छु लौ न हो त्यहाँ बस्ने मैयालाई, तिमी हेर रोटको भैयालाई। म त हेर्छु लौ न हो त्यहाँ बस्ने मैयालाई, तिमी हेर रोटको भैयालाई। ठोकामा दल्लौ न हो बजाइदेऊ ताली, ज्यानकै निम्ति आइपुगे हामफाली। ए ज्यानकै निम्ति आइपुगे हामफाली।
हे कति साह्रो लौना हो बनेको खुनी, तिमीलाई केटी देख्नलाई नहुने।
ओहो
कति साह्रो लौना हो बनेको खुनी, तिमीलाई केटी देख्नलाई नहुने। ठोकामा लौना हो बजाइदेऊ ताली, ज्यानकै लागि आए म हामफाली। ठोकामा लौना हो बजाइदेऊ ताली, ज्यानकै निम्ति आए म हामफाली। ज्यानकै निम्ति आए म हामफाली।
हे तिमी भन्दा लौ न हो त्यही नानी सही छिन् यार, त्यसै माथि पत्रकार रहेछिन् यार। तिमी भन्दा लौ न हो त्यही नानी सही छिन् यार, त्यसै माथि पत्रकार रहेछिन् यार। ठोकामा लौ न हो बजाइदेऊ ताली, ज्यानकै निम्ति आइपुगे हामफाली। म त ज्यानकै निम्ति आइपुगे हामफाली। ठोकामा लौ न हो बजाइदेऊ ताली, ज्यानकै निम्ति आइपुगे
ठोकामा लौना हो बजाइदेऊ ताली, ज्यानकै निम्ति आए
म त ज्यानकै निम्ति आइपुगे हाम फाली।
ज्यानकै निम्ति आइपुगे हाम फाली। धन्यवाद।
ल अब यति रमाइलो कुराकानीहरू भयो होइन, हाँस खेल रमाइलो त आफ्नो ठाउँमा छँदैछ, तर अहिले चाहिँ के कुरा पनि आइरहेछ भने काठे भाकाको गीतहरू चाहिँ विशेष गरेर एउटा विशेष ठाउँको भाका भए पनि त्यसलाई अरूले पनि अब चोर्ने अथवा हुन्छ नि मिसयुज गर्ने गर्दै गर्नु भएको छ भन्ने कुरा छ।
हजुर, एकदमै। हजुर हजुर हजुर
फेरि तपाईँहरूले पनि यो विषयमा आवाज उठाइरहनु भएको पनि छ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदमै। यो विषयमा एउटा जुन मापदण्ड पनि छैन होइन, त्यसको लागि हामी कलाकारले अर्काको सिर्जना चोरेर हामी कलाकारले हामीमै समस्या ल्याइराखेका छौँ, तर यसको समाधान खोज्ने पनि हामी नै हो। तर बाहिरी मान्छे आएर बाहिरी अर्को पक्ष आएर खोज्दैनन्। त्यही भएर एउटा सच्चा एउटा जसले आफ्नो विशुद्ध आफ्नो सिर्जनालाई सिर्जना गरेर ल्याउँछ त्यस्तालाई सम्मान र जसले अग्रजको सिर्जनाहरूलाई चोर्छ होइन, त्यस्ताको लागि विरोध गर्नको लागि हामी लागि परेका छौँ।
अब अन्त्यमा चाहिँ भावी योजनाहरू के कस्ता छन् तपाईँका, अनि आफ्नो दर्शकलाई चाहिँ विशेष गरेर के भन्न चाहनुहुन्छ भन्नु?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब अहिले के अरे पहिला जस्तो माया गरिदिनुहुन्छ मलाई, फेरि आउने अब गीतहरू नयाँ नयाँ एल्बमहरू अब हामी फेरि नयाँ गीतहरूको तयारीमा छौँ, त्यस्तै गरी माया गरिदिनु होला। अब अनि जानी नजानी मैले दुई चार शब्द यहाँ बोल्ने मौका दिनुभयो, लोकपथको सम्पूर्ण टिमलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर,
धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ यस आफ्नो शुभचिन्तकहरूलाई, फ्यानहरूलाई र अब आफ्नो योजनाको बारेमा?
मेरो अब आगामी दिनमा चाहिँ मेरो एउटा गीत एल्बम आउँदैछ, जति सक्दो चाँडै रेकर्डिङ भइसकेको छ। त्यो गीतको म्युजिक भिडियो बनेपछि यहाँहरूमाझ आउनेछ। तपाईँ देश तथा विदेशमा जहाँ बसेर रहनुहुन्छ अनि गीत सङ्गीतलाई अत्यन्त नजिकबाट निहाल्नुहुन्छ अनि कलाकारलाई माया गर्नुहुन्छ। अझ भन्नुपर्दा हिजोको दिनमा प्रदीपको कलालाई अझै प्रदीप बनाइदिन हुन जति पनि भूमिका खेल्नु भएको छ, आगामी दिनमा यस्तै माया साथ अनि हौसला पाऊँ भन्दै सम्पूर्णलाई हेरेर बस्नुहुने अनि हेरेर साथ दिनुहुने देश तथा विदेशमा रहनुहुने नेपाली मनमुटुहरूलाई, साङ्गीतिक मनमुटुहरूलाई पुनः साङ्गीतिक अभिवादन तथा नमस्कार पनि गर्न चाहन्छु। हे लोकपथमा नै सबजना डुल्नु, सबजना डुल्नु, सब्सक्राइब गर्न कसैले नभुल्नु, निरपानको पात माया तिमीलाई
सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला,
सबजना
डुल्नु, सबजना डुल्नु, सब्सक्राइब गर्न कसैले नभुल्नु, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ल, आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भयो, यति रमाइलो वातावरण सृजना गरिदिनु भयो अरूभन्दा पनि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर
र दुवैजनाले जे योजनाहरू बनाउनु भएको छ आगामी दिनको लागि, त्यसको लागि लोकपथको एन्टायर टिमको तर्फबाट हृदयदेखि नै शुभकामना छ।
हजुर हजुर यहाँहरूलाई पनि धन्यवाद। जुन एउटा बोल्न पर्ने कुरा, मिडियामा आउनुपर्ने कुरा थियो, मनमा पनि थियो होइन, यसरी छाउन रहर त अब जो कोहीलाई पनि हुन्छ, त्यसमाथि कलाकार र मिडिया भनेको एकअर्काको परिपूरक पनि हो। त्यसको लागि यहाँहरूले इन्भाइट गर्नुभयो। आज केही मनमा लागेका तिता मिठा अनि साङ्गीतिक भलाकुसारी गर्ने मौका दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।